हेलो साथीहरू, welcome to Loksewa. आज फेरि पनि हामीहरू हजुरहरूको माझमा आइसकेको छौँ अर्को भिडियो लिएर। र आजको भिडियो भनेको एम्बेसी अफ काजाखस्तानमा रहेको छ। रिसेन्टली एम्बेसी अफ काजाखस्तानले ब्याचलर, मास्टर र पिएचडीको लागि भारी सङ्ख्यामा स्कलरसिप रिलिज गरेको छ। यो भिडियोमा हामीले यही स्कलरसिपको बारेमा कुरा गर्छौँ, के कसो एलिजिबिलिटी क्राइटेरिया छ, के कसो प्रोसेस छ, कसरी एप्लाई गर्ने, स्टेप बाई स्टेप प्रोसेसहरू कसरी छ, त्यो कुराहरूको बारेमा हामी चर्चा गर्नेछौँ। हस् त भिडियो सुरु गरौँ। र यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला, साथसाथै भिडियो सेयर गर्न र लाइक गर्न नबिर्सनु होला। यदि भिडियो मन परेमा सेयर गर्न र लाइक गर्न नबिर्सनु होला। हस् त भिडियो सुरु गरौँ। हामी यहाँ Higher Education Development National Center Kazakhstan official साइटमा आइसकेको छौँ। यहाँ हेर्न सक्छौँ हामी अफिसियल साइटमै रहेको छौँ। अब यसमा हेरौँ, Dear applicants, Ministry of Science and Higher Education of the Republic of Kazakhstan calls for foreign applicants, including persons of Kazakh nationality who are not citizens of the Republic of Kazakhstan for the full-time studying under bachelor, master and PhD educational program. अब हेर्ने हो भने यो Ministry of Science and Higher Education of Republic of Kazakhstanबाट release गरेको नोटिस हो। अब स्कलरसिपको के कतो सङ्ख्या छ? ब्याचलर डिग्रीमा तपाईँले 490 सिट्स रहेको छ, मास्टर डिग्रीमा 50 सिट्स रहेको छ, पिएचडीमा तपाईँलाई 10वटा सिट रहेको छ। Admission operator is Higher Education Development National Center रहेको छ। र अब यसको एप्लिकेसन डेडलाइन कहिलेदेखि कहिलेसम्म रहेको छ यसको बारेमा चर्चा गर्दाखेरि applicants can submit documents online from March 30 to June 30, 2023 रहेको छ। Before submitting documents please read the following instruction carefully. अब यहाँ क्लिक गऱ्यो भने अर्को साइट खुल्छ, अब त्यो पछि हामी देखाउँछौँ तपाईँलाई। List of universities participants of the scholarship program as well as the list of specialities here. अब यहाँ क्लिक गऱ्यो भने हामीले यहाँ हेर्न सक्छौँ, हामीले अलरेडी खोलेर राखेको छौँ। यहाँ list of university all together तपाईँलाई 36वटा युनिभर्सिटी रहेको छ जुन कि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। यो रह्यो तपाईँलाई युनिभर्सिटीको लिस्ट जुन कि यो स्कलरसिपमा एप्लिकेबल छ। अब अगाडि बढौँ। Information about the scholarship is here. अब यसलाई क्लिक गऱ्यो भने हामी पछि देखाउँछु तपाईँहरूलाई अरू कुराहरू। अब हेर्नुहोस्, application can be submitted in Kazakh or Russian or English language. अब तपाईँले एप्लिकेसन सबमिट गर्दाखेरि तिनवटा ल्याङ्ग्वेज मध्ये एउटामा तपाईँले चुज गर्नुपर्छ, कजाक, रसियन र इङ्ग्लिस। सो प्रिफरेबली तपाईँलाई इङ्ग्लिसमा चुज गर्न भन्छु तपाईँहरूलाई। अब अरू ल्याङ्ग्वेज त कोर्सै गर्नुपर्छ, तर इङ्ग्लिस हेबिचुअल छौँ हामी, सो म सजेस्ट के गर्छु तपाईँहरूले इङ्ग्लिस चुज गर्नुहोस्। अब हेर्नु, the applicants when filling out the application form should attach the scanned copies of the following documents. अब हेर्नु, अब ब्याचलर, मास्टर र पिएचडीको लागि स्कलरसिप खुलेको छ जुन कि भारी सङ्ख्यामा खुलेको छ यो एम्बेसीबाट। अब यसको लागि ब्याचलर लेभलमा कस्तो डकुमेन्ट चाहियो, मास्टर्स लेभलमा कस्तो डकुमेन्ट चाहियो र पिएचडी लेभलमा के कस्तो डकुमेन्ट चाहियो, यो कुराहरूको बारेमा चर्चा गरौँ। ब्याचलर डिग्रीको लागि सबैभन्दा आइडेन्टिटी डकुमेन्ट जुन कि तपाईँको पासपोर्ट भयो, यो स्कलरसिप एप्लाई गर्नको लागि पासपोर्ट कम्पलसरी रहेको छ। सेकेन्डमा a document on the previous level of education with a transcript and attachment if available and a notarized translation into Kazakh, Russian or English. अब for the application of bachelor degree the average score of the document confirming secondary education with a grade of at least good. अब तपाईँको ग्रेड चाहिँ गुड देखाउनु पर्यो र तपाईँले यहाँ पासपोर्ट पहिला सबमिट गर्नु पर्यो, त्यसपछि तपाईँको एकाडेमिक डकुमेन्ट्सहरू पुरै अपलोड गर्नु पर्यो। थर्डमा motivational essay in Kazakh, Russian or इङ्ग्लिसमा सबमिट गर्नु पर्यो। फोर्थ नम्बरमा a letter of recommendation in Kazakh, Russian or English from the educational organization in which the applicants studied or from the employer. अब सपोज मैले क्लास 12 पास आउट गरेर ब्याचलरको लागि फर्म भरिरहेको छु भने मैले क्लास 12 को फ्याकल्टीहरूसँग एलओआर लिनु पर्यो। फिफ्थमा a medical certificate for study abroad containing the conclusion of therapist, narcologist, psychiatrist as well as data from X-ray examination, laboratory test as well as medical certificate confirming the absence of human immunodeficiency virus, HIV infection and AIDS issued by official health authority of the applicant's country of residence. अब एप्लिकेसन फर्म के कसो रहेको छ त्यो पनि हामीले देखाउँछु तपाईँहरूलाई। र लास्टमा रहेको छ जुन कि सेभेन्थ नम्बरमा रहेको छ letter of invitation from the Kazakhstan university if applicable. यो चाहिँ अप्सनल रहेको छ तपाईँलाई।
मास्टर डिग्रीको कुरा गर्दाखेरि सेम रहेको छ। आइडेन्टिटी डकुमेन्ट जुन कि पासपोर्ट भयो, a document on the previous level of education with a transcript and appendix and notarized translation into Kazakh, Russian or English। Same academic तपाईँको सेम हुनु पर्यो र जिपिए 4मा तपाईँको 3 एटलिस्ट 3 स्कोर हुनु पर्यो। Motivation essay in Kazakh, Russian or English रहेको छ। फोर्थमा 2 लेटर अफ एलओआर दुईवटा चाहियो, 2 letter of recommendation in Kazakh, Russian or English from the educational organization in which the applicant studied or from the employer। अब यदि मैले मास्टरको लागि एप्लाई गरिरहेको छु भने ब्याचलरबाट दुईवटा एलओआर लिएर आउनु पर्यो, जुन कि तपाईँले उहाँहरूले प्रोफेसरले दिनुहुन्छ तपाईँहरूलाई। फिफ्थमा मेडिकल सर्टिफिकेट जुन कि सेम हो, पहिला ब्याचलर जस्तै रहेको छ। सिक्स्थमा एप्लिकेसन फर्म, सेभेन्थमा letter of invitation from Kazakh university if applicable, एटमा international certificate confirming knowledge as a foreign language। अब हेर्नुहोस्, तपाईँले ब्याचलरमा आइएल्स टफेलहरू पर्दैन, तर यदि तपाईँहरूले मास्टरको लागि एप्लाई गर्न चाहँदै हुनुहुन्छ भने त्यसको लागि तपाईँले एउटा एडिसनल स्कोर चाहिन्छ, जुन कि आइदर आइएल्स हुनु पर्यो, आइएल्स छ भने एटलिस्ट 5.5 स्कोर हुनु पर्यो, टफेल छ भने एटलिस्ट 46, टफेल पिबिटी, टफेल आइबिटी छ भने एटलिस्ट 46 हुनु पर्यो, टफेल पिबिटी छ भने एटलिस्ट 453 स्कोर हुनु पर्यो। माथिको तपाईँहरूले यो तिनवटा इङ्ग्लिस, अब हामीले यो तिनवटा इङ्ग्लिस टेस्टलाई फोकस गरौँ, यो बाँकी जर्मन र फ्रेन्चहरूको लागि रहेको छ। पिएचडीको क्यान्डिडेटले के कसो डकुमेन्ट सबमिट गर्नुपर्छ यो कुराहरूको बारेमा चर्चा गर्दाखेरि सबैभन्दा पहिला पासपोर्ट रहेको छ। सेकेन्डमा a document on the previous level of education with a transcript and an appendix and notarized translation in Kazakh, Russian or English रहेको छ। थर्डमा motivational essay in Kazakh, Russian or English. फोर्थमा two letter of recommendation in Kazakh, Russian or English। अब सपोज मैले पिएचडीको एप्लाई गरिरहेको छु भने मैले जहाँबाट मास्टर गरिरहेको छु त्यहाँबाट दुईवटा एलओआर लिनु पऱ्यो। फिफ्थमा medical certificate same as तपाईँले अन्डर ग्रेजुएट र ब्याचलर र मास्टरको लागि सेम एज त्यही रहेको छ। सिक्स्थमा एप्लिकेसन फर्म जुन हामीले लास्टमा देखाउने नै छु तपाईँलाई। सेभेन्थमा letter of invitation from the Kazakh university if applicable छ भने राख्नुहोस्, न छैन भने त्यो अप्सनल छ। एट्थमा an international certificate confirming knowledge as a foreign language। अब यसमा पनि तपाईँलाई आइएल्स छ भने 5.5, टफेल आइबिटी छ भने 46 स्कोर हुनु पर्यो र टफेल पिबिटी छ भने एटलिस्ट तपाईँलाई 453 स्कोर हुनु पर्यो। यो जर्मन र फ्रेन्चको अप्सनल रहेको छ। यो भयो तपाईँलाई यो स्कलरसिपको डिटेलहरूमा। अब यसमा यो भयो हाम्रो लिस्ट अफ युनिभर्सिटिज हैन। अब हामी आउँ एप्लिकेसन फर्म कस्तो रहेको छ। अब एप्लिकेसन फर्म तपाईँलाई यस्तो डाउनलोड गर्नुपर्छ। अब यो गरिसकेपछि तपाईँले यो फर्म भर्नु पर्यो। तपाईँ last name, citizenship, name, passport number, authority, date of issue, date of expiry, patronymic, date of birth, place of birth, address, phone number, email, place of work, year of graduation from last education। यदि 12thको लागि छ भने कहिले पास आउट हुनुभएको छ, name of previous educational institution and its location, अब तपाईँको इन्स्टिट्युसन कहाँ लोकेटेड थियो, information about the previous level of education, I have कहाँसम्म पढ्नु भएको छ, सेकेन्डरी एजुकेसन छ भने के को लागि हुनुहुन्छ, ब्याचलर डिग्रीको लागि। यदि तपाईँसँग हायर एजुकेसन छ भने मास्टर डिग्रीको लागि, पोस्ट ग्रेजुएट एजुकेसन छ भने पिएचडीको लागि तपाईँले एप्लिकेबल हुनुहुन्छ। प्रिभियसली स्टडिड फरेन ल्याङ्ग्वेज के कुन कुन छ, इङ्ग्लिसमा छ, फ्रेन्च छ, जर्मन छ, कुन छ तपाईँले, अब त्यो भयो। यदि इङ्ग्लिस छ भने specify A1, beginner, elementary, intermediate or intermediate, advance, proficiency। अब तपाईँले यहाँ टिक लाउनुहोस् अथवा यहाँ स्पेसिफाई यहाँ इङ्ग्लिस तपाईँले लेख्नुपर्छ, यहाँनिर तपाईँले टिक लाउँदा हुन्छ। I want to be accepted for, अब तपाईँले कुन लेभलको लागि एप्लिकेसन फर्म भर्न चाहनुहुन्छ, ब्याचलर छ भने ब्याचलरमा टिक लगाउनुहोस्, मास्टर छ भने मास्टरमा, पिएचडी छ भने पिएचडीमा। अब त्यो लिस्ट अफ 36 युनिभर्सिटी मध्ये तपाईँले कुन युनिभर्सिटी रोज्नु भएको छ त्यसको नाम लेख्नुहोस्, स्पेसलाइजेसन तपाईँले कुन छ, कुन रोज्नु भएको छ, र ल्याङ्ग्वेज अफ इन्स्ट्रक्सन तपाईँले कुनमा पढाएको, मिन्स क्लासको मिडियम इन्स्ट्रक्सन कुन ल्याङ्ग्वेजमा प्रिफरेबल छ तपाईँलाई। सपोज म अब म्याक्सिममले त यताको इङ्ग्लिसै प्रिफर गर्छ, किनभने ल्याङ्ग्वेज कोर्स गर्न समय छैन, सो इङ्ग्लिसै लेखेर तपाईँले सबमिट गर्न सक्नुहुन्छ। यो फर्म भयो, एप्लिकेसन फर्म भयो। अब यसको एप्लिकेसन प्रोसेस कसो कसो छ त्यसको बारेमा चर्चा गर्दाखेरि त्यो कुरा डकुमेन्टहरू जुन हामीले चर्चा गरेको छौँ त्यो डकुमेन्टहरू यदि तपाईँहरूलाई केही डाउट छ अहिलेसम्म भने हामीले वाट्सएप र टेलिग्राम लिङ्क राखिदिएको छौँ होइन, त्यो टेलिग्राम र वाट्सएपमा लिङ्कमा जोइन भएर तपाईँहरूले आफ्नो क्वेरी रेज गर्न सक्नुहुन्छ। हामीले सक्दो रिप्लाई गर्छौँ, एकदम फास्टमै रिप्लाई गर्छौँ, अथवा तपाईँले कमेन्ट मार्फत पनि आफ्नो क्वेरीहरू सोध्न सक्नुहुन्छ। र यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनभने यस्तो स्कलरसिपहरू धेरैलाई थाहा हुँदैन हैन। र हामी यो च्यानलको थ्रु तपाईहरुलाई यो स्कलरसिपहरूको बारेमा चर्चा अवश्य नै गर्नेछौँ। अहिले धेरै स्कलरसिपहरू पनि रहेको छ, आउनेवाला आउने पनि छन्, निस्कि पनि सकेका छन्। हामी स्टेप बाई स्टेप गरेर एउटा एउटा लिएर आइ नै रहेको छौँ हजुरहरूको माझमा। यदि म भिडियो मन परेमा लाइक बटन चाहिँ प्रेस गर्न नबिर्सनु होला, यसले एउटा पोजिटिभ रेस्पोन्स दिन्छ हामीलाई। अब आम स्टेप बाई स्टेप इन्स्ट्रक्सन कसरी फर्म भर्ने त। माथिको डकुमेन्टहरू रेडी गरिसकेपछि launch your browser and type in the address bar, यो तपाईले लिङ्क हामीले डिस्क्रिप्सन बक्समा राखिदिन्छौँ। अब यस्तो स्कलरसिपको पोर्टल खुल्छ। यस्तो खुलिसकेपछि तपाईले यहाँ हेर्नुहोस् स्कलरसिप प्रोग्राम रहेको छ, प्रोसिडमा रेड टिक लागेको छ, यहाँ क्लिक गर्नु होला। त्यो क्लिक गरिसकेपछि तपाईले यस्तो पेज खुल्छ। यस्तो पेज खुलिसकेपछि इन्फर्मेसन फर एप्लिकेन्ट्स र सबमिसन अफ डकुमेन्ट्स, यहाँ तपाईले आफ्नो डकुमेन्टहरू सबमिट गर्नुपर्छ। यसमा क्लिक गरिसकेपछि तपाईको एउटा पोर्टल खुल्छ यस्तो, जुन कि name, surname, date of birth, citizenship, passport number, are you a refugee, date of expiry of passport, country of residence, email, planned level of education, phone number, university. अब यो तपाईहरुको लिस्ट अफ डकुमेन्ट जुन हामीले अगाडि कुरा गरेका छौँ त्यो तपाईहरुको यो हामीले यहाँ अपलोड गर्नुपर्छ। र each document should not exceed 100 MB भन्नाले म्याक्स टु म्याक्स तपाईलाई कुन फर्मेटमा चेन्ज गर्नु छ, तपाईलाई PDF फर्मेटमा चेन्ज गरेर अपलोड गर्नु छ र म्याक्सिमम साइज तपाईको 100 MB रहेको छ। यो कुरा चाहिँ ध्यान राख्नु होला अपलोड गर्ने बेला। यदि यति गरिसकेपछि तपाईले सेन्ड गर्नुपर्छ। सेन्ड गरिसकेपछि 1-2 हप्ताभित्र तपाईलाई 30 जुन लास्ट डेट रहेको छ, अहिले पनि 9 दिन बाँकी छ, सफिसियन्ट टाइम छ हामीसँग एप्लाई गर्नको लागि। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने एप्लाई गर्नुहोस्। एटमोस्ट 2 देखि 3 दिन लाग्छ यसमा एप्लाई गर्नको लागि। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने एप्लाई गर्नुहोस् हैन। र त्यति एप्लाई गरिसकेपछि तपाईलाई सब कुरा यदि सब कुरा ठिक छ भने सब डकुमेन्टहरू भेरिफाइड भइसकेपछि तपाईलाई सेकेन्ड स्टेजको लागि एज अ साइकोलोजिकल टेस्टिङको लागि तपाईलाई मेल आउँछ। अब त्यो मेल आइसकेपछि पासिङ साइकोलोजिकल टेस्ट, अब तपाईले त्यो मेल पनि पास आउट हुनु पर्यो। अब यसको लागि एउटा सबैभन्दा पोजिटिभ के छ भनेपछि तपाईलाई स्टार्टिङमा कुनै एप्लिकेसन फीहरू लागिरहेको छैन तपाईलाई, यो यसलाई एउटा पोजिटिभको रूपमा लिन सकिन्छ। अब एप्लिकेसन फी लागिरहेको छैन भने म भन्छु त अलमोस्ट सबले एप्लाई गर्नुहोस् हैन। अब लक बाई चान्स यो हुन त अब यस्तो स्कलरसिप एकाडेमिक राम्रोले मात्र पाउने हो, तैपनि तपाईले एप्लाई गर्न केही जाँदैन हैन। हल्का मेहनत त लाग्छ तर एप्लाई गर्न तपाईले केही जाँदैन, हल्का मेहनत गर्नुहोस्, अवश्य नै रिजल्ट आउँछ नि तपाईको फेभरमा। अब स्टेप 2 मा यहाँ इमेल एड्रेस र पासवर्ड राखिसकेपछि तपाईको यस्तो पोर्टल देखिन्छ। यहाँ टेस्टिङमा क्लिक गर्नु होला। टेस्टिङमा क्लिक गरिसकेपछि यहाँ टाइटल अफ टेस्ट यहाँ देखिन्छ तपाईहरुलाई र यहाँबाट स्टार्ट गरेर तपाईहरुले टेस्ट दिनुहोस् हैन। यहाँ चारवटा अप्सन, यहाँ क्वेसन यहाँ देखाउँछ, एन्सर तपाईले यहाँ रोज्नुपर्छ र तपाईले फाइनल सबमिसन गरिसकेपछि this concludes the second stage of the selection of applicants. The following do not pass to the third stage. If the applicant did not have time at the specified time, if the applicant scored below 1 point. अब यदि तपाईले एक पोइन्टभन्दा बिलो स्कोर गर्नुभयो भने तपाईले डिस्क्वालिफाई हुन्छ र तपाईसँग समयको अवधिमा सकाउनु भएन भने तपाईको त्यसमा पनि डिस्क्वालिफाई हुन्छ। Approximate time for passage of the third stage is July. अब तपाईको जुलाईमा तपाईको थर्ड स्टेज पनि कम्प्लिट हुन्छ। अब थर्ड स्टेजमा के छ, तपाईको अनलाइन इन्टरभ्यू रहेको छ जुन कि जुम प्लेटफर्ममा हुन्छ। यो हामीले देखाइसक्यो तपाईलाई। अब जुम प्लेटफर्ममा रहेको छ त्यो जुन कि तपाईलाई वेटिङ टाइम 5 मिनट रहेको छ र इन्टरभ्यू तपाईको सपोज 12 बजे स्टार्ट छ भने तपाईले आधी घन्टा अगाडि नै जोइन भएर तपाईले स्टार्ट हुनु पर्यो र हल्का पेन र पेपर लिएर स्टार्ट बस्नु होला। त्यसको बारेमा हामी चर्चा गर्ने नै छौँ अगाडि बिस्तारै। त अहिले त तपाईले स्टेप 1 र स्टेप 2 फर्म फिलअप जसरी भए पनि गर्नुहोस् हैन, हामीले त्यही सजेस्ट गर्छौँ। हस् त अहिलेको लागि भिडियो यत्तिकै, अब अर्को भिडियोमा हेर्ने भेटिने नै छौँ। यदि तपाईँलाई केही डाउट छ भने वाट्सएप र टेलिग्राममा जोइन भएर तपाईँहरूले आफ्नो क्वेरी पोस्ट अथवा क्वेरी तपाईँहरूले सोध्न सक्नुहुन्छ। यदि भिडियो मन परेमा लाइक बटन प्रेस गर्न नबिर्सनु, साथसाथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हस्, thank you.